पैसाको बारेमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि समयसँगै पैसाको भ्यालु घटिरहेको हुन्छ। जस्तै 10 वर्ष पहिला 100 रुपियाँले जति सामान किन्न सकिन्थ्यो, अहिले 100 रुपियाँले त्यति सामान किन्न सकिँदैन। अथवा अहिले जति सामान 100 रुपियाँले किन्न सकिन्छ, 10 वर्षपछि त्यही सामान 100 रुपियाँमा आउँदैन। र पैसाको भ्यालु समयसँगै किन घटिरहेको हुन्छ भन्दाखेरि महँगाईको कारणले गर्दाखेरि अथवा डिमान्ड एन्ड सप्लाईको कारणले गर्दाखेरि। मार्केटमा पैसा धेरै भयो र त्यो अनुसारले वस्तु वा सामानहरूको सप्लाई इन्क्रिज भएन भने पैसाको भ्यालु घट्छ। त्यसैले हामी इन्फ्लेसन भन्छौँ। र त्यही भएर तपाईँ आफ्नो सेभिङमा देशको इन्फ्लेसन रेट जति पनि रिटर्न कमाउनु भएन भने तपाईँको पैसाको भ्यालु घट्न जान्छ।
जस्तै अहिले नेपालमा इन्फ्लेसन रेट 7.4%को छ भन्नुको मतलब यो वर्ष तपाईँको पैसाको भ्यालु 7.4%ले घटिरहेको छ अथवा तपाईँको पर्चेजिङ पावर 7.4%ले यो वर्ष घटिरहेको छ। And that is when you are presented with this term investing, the idea of using your money to make more money. इन्भेस्टमेन्टको एउटा फाइदा भनेको बिट इन्फ्लेसन, अर्को हुन्छ वेल्थ क्रिएसन। यसलाई एउटा इक्जाम्पलले बुझ्ने कोसिस गरौँ। मानौ तपाईँ 50,000को महिना कमाउनुहुन्छ, जसमध्ये 30,000 तपाईँको एक्सपेन्सेसहरूमा जान्छ र 20,000 तपाईँ सेभ गर्नुहुन्छ। र अर्को यो पनि एज्युम गरौँ कि तपाईँको स्यालेरी हरेक वर्ष 10%ले बढिरहेको छ, कस्ट अफ लिभिङ 8%ले बढिरहेको छ। अहिले तपाईँ 30 वर्षको हुनुहुन्छ र तपाईँ 50 वर्षमा रिटायर हुन चाहनुहुन्छ र तपाईँको एक्सपेन्सेस फिक्स छ। सो तपाईँको महिनाको टोटल इन्कम 50,000को छ, जसमध्ये 30,000 खर्चहरूमा जान्छ र 20,000 सेभ गर्नुहुन्छ। भन्नुको मतलब वर्षमा तपाईँ टोटल 6 लाख कमाउनुहुन्छ, जसमध्ये 3,60,000 एक्सपेन्सेसमा जान्छ र 2,40,000 सेभिङमा आउँछ। र यही हिसाबले तपाईँ 20 वर्षसम्म पैसा सेभ गर्नुभयो भने तपाईँको टोटल सेभिङ 20 वर्षपछि 1 करोड 80 लाख हुन जान्छ। तर यो कुराले तपाईँलाई अचम्म पार्न सक्छ कि तपाईँको एक्सपेन्सेस सेम भए पनि र कस्ट अफ लिभिङ 8%ले मात्रै बढे पनि रिटायरमेन्ट पछि तपाईँको यो सबै सेभिङ 8 वर्षमै सिद्धिन्छ। तर मानौ त्यही सेभिङ तपाईँ 12% रिटर्नले कहीँ इन्भेस्ट गरेको भए 20 वर्षपछि तपाईँसँग 4 करोड 26 लाख जति आउँथ्यो। र इन्भेस्टमेन्टको थर्ड बेनिफिट भनेको to meet life's financial aspiration. यहाँसम्म हामीले यो बुझ्यौँ कि घरमा पैसा सेभ गर्नुभन्दा इन्भेस्ट गरेको राम्रो हुन्छ। तर अब क्वेसन अराइज हुन्छ कि इन्भेस्ट चाहिँ कहाँ गर्ने?
यसको लागि तपाईँले पहिला आफूलाई बुझ्नु जरुरी छ कि तपाईँ कति रिस्क लिन सक्नुहुन्छ र तपाईँको रिटर्न एक्सपेक्टेसन कति छ। त्यो हिसाबले केमा इन्भेस्ट गर्ने अथवा एसेट्स क्लास चुज गर्नुपर्छ। केही इन्भेस्टमेन्टको तरिका र त्यसको रिस्कको बारेमा कुरा गर्दाखेरि fixed income instrument, equity, real estate, commodity जस्तै प्रिसियस मेटल, गोल्डहरू। फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमा फिक्स्ड डिपोजिट, बन्डहरू आउँछ, जसले नर्मली 7देखि लिएर 11%को रिटर्न दिन्छ। इक्विटी इन्भेस्टमेन्ट भनेको पब्लिक कम्पनीको सेयरमा लगानी गर्नेलाई बुझिन्छ। इक्विटी इन्भेस्टमेन्ट फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टभन्दा बढी रिस्की हुन्छ, किनकि यसमा क्यापिटलको ग्यारेन्टी हुँदैन, तर यसमा रिटर्नको अपर्च्युनिटी पनि बढी हुन्छ। र अर्को रियल एस्टेट इन्भेस्टमेन्टको कुरा गर्दाखेरि buying and selling of commercial अथवा non commercial land, sites, apartments, commercial buildings इत्यादिहरू आउँछ। र यसबाट नर्मली दुई किसिमको इन्कम आउन सक्छ, एउटा रेन्टल इन्कम, अर्को क्यापिटल एप्रिसिएसनबाट हुने फाइदा।
तर रियल एस्टेट इन्भेस्टमेन्टमा एकैचोटि धेरै लगानीको आवश्यकता पर्छ। अर्को कमोडिटी इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यसमा मेनली गोल्ड र सिल्भरमा इन्भेस्ट गर्ने कुरा आउँछ। यसले लङ टर्म एभरेजमा 8%को कम्पाउन्डिङ एनुअल इन्ट्रेस्ट दिएको देखिन्छ। तर सर्ट टर्म फिजिकल गोल्डको इन्भेस्टमेन्ट त्यति राम्रो हुँदैन, किनकि तपाईँको ज्वेलरले नै 3-4%को कमिसन लिइहाल्छ। यदि अहिले तपाईँ यङ हुनुहुन्छ भने तपाईँको रिस्क टेकिङ क्यापेसिटी पनि बढी हुन्छ। त्यस कारणले तपाईँ आफ्नो टोटल सेभिङको 70% इक्विटीमा, 20% प्रिसियस मेटलमा र 10% फिक्स्ड इन्कममा इन्भेस्ट गर्दा राम्रो हुन्छ। तर यदि तपाईँ रिटायर्ड पर्सन हुनुहुन्छ भने 80% फिक्स्ड इन्कममा, 10% इक्विटी र 10% प्रिसियस मेटलमा लगानी गर्दा राम्रो हुन्छ।
र इन्भेस्ट गर्नुभन्दा पहिला हामीले यी कुराहरू ध्यानमा राख्नुपर्छ।